झापामा खाँदैछु। फोटो खिचेर यस्तो बेला आँखा खुलै छ। ए यसरी पो हुँदो रहेछ। बस्ने है काले मान्छेसँग। हाँस हाँस फोरी नो नो अरे हजुर। हेलो नमस्ते यार सबैजनालाई मेरो अर्को भ्लगमा स्वागत छ। मेरो अनुहार चाहिँ टल्किरहेको छ किन भन्दाखेरि लाइटले गर्दा। अनि हाम्रो चाहिँ स्टोरको काम चाहिँ रात साँझ नभनिकन गर्दैछौँ। यहाँ राति चाहिँ दिनु काम हुँदैछ किनभने दिउँसो हाम्रो माथि लाइटको काम भयो नि त, अनि लाइटको काममा डिस्टर्ब हुन्छ भनेर चाहिँ हामीले बेलुका चाहिँ टक्कसँगले यहीँ काम गर्दैछौँ। यहाँ भाइहरू पनि आएर मजाले काम गर्दै हुनुहुन्छ। अनि एकदमै आतुर छौँ क्या हामी चाहिँ यहाँहरूलाई हाम्रो काठमाडौँको फिजिकल स्टोरमा welcome गर्नको लागि। अनि आज निकै काम भयो, माथि बत्तीको सँगसँगै हाम्रो सिसिटिभीको पनि कामहरू भयो। अनि दिउँसो अलिक धेरै कामहरू थियो बाहिर पनि, अनि बाहिर गएर आएर टक्कैसँगले होइन
आइपुग्यो नि होइन? ए त्यो एकछिन यहाँ
आया बोलिरहेको छौँ हामी। बाहिरको भ्यू चाहिँ यस्तो छ।
एकछिन यहाँ त्यो हाम्रो घरमा त्यो बत्ती बिग्रिएछ होइन, उहाँ।
ल गर। ल ल राति हामी काम सकेर चाहिँ अब घर फर्किँदैछौँ। लगभग 9 बज्यो। 2 दिनमा त पुरा काम सघाउने भनेर बसेको हामी चाहिँ सक्छौँ पनि होला। अनि ठ्याक्कै लोकेसन ओ त्यो यो हो चक्रपथ चोक। कहाँ गयो चोक? शालिग चोक। अब तर्से पनि हौ गाडी। यता चाहिँ हाम्रो घर जाने बाटो, अनि यहाँ पार्किङ गर्ने चाहिँ यहाँ मन्दिर छ, अनि मन्दिरदेखि यसो भित्र छिर्नुपर्छ है पार्किङको लागि चाहिँ। आया अब हामी लाग्छौँ भोकले भोकले बिहोस हुनु आँटेको जस्तो। झ्याम्पारौँ झ्याम्पारौँ। मालिकनी छ यहाँ, मालिकनी। ल के दिएको कसम राखौँ ल।
म साँच्ची भने त
ल थाहा पाएँ त बाबा
झ्याल खोलौँ।
के हो। ल अब लाग्यो घरतिर, फेरि भोलि बिहान आउनुपर्छ। आज त फुटबल म्याच नभएको कारणले गर्दा आज हामी निन्द्रा पुऱ्याउँछौँ होला भन्ने आश रहेको छ। राशि मलाई मात्रै नखिचेर बाटोहरू पनि देखाऊ।
केही बोल दुई चार शब्द।
दुई चार शब्द बोल्न कान्छी।
अब के बोल्नु र?
ल यहाँ हामी चाहिँ कहाँ गएको भन्दाखेरि अब मलाई देखाऊ।
नामनुमा।
अब यो हामी अहिले गएको बाटो चाहिँ यता बुढानीलकण्ठ टक्क निस्किने बित्तिकै हामी यता अब हाम्रो घर चाहिँ यता बुढानीलकण्ठ हो जाँदैछौँ। अनि यहाँनिर बाटोमा चाहिँ के पर्छ भन्दाखेरि अस्ट्रेलियन एम्बासी यहाँ छेउमै छ अस्ट्रेलियन एम्बासी। अनि यसलाई चाहिँ भन्छ यो गङ्गालाल हस्पिटल भयो, यो महाराजगञ्ज भन्छ है यसलाई।
गङ्गालाल।
यो
यो बाँसबारी, यो बाँसबारी रोड भन्छ यसलाई।
महाराजगञ्ज त बाहिर ए पारी हो नि, यो बाँसबारी हो।
अनि यहाँ बाह्र महाराजगञ्ज लेखेको छ त अनि यस्तोमा
ए यहाँ छ अस्ट्रेलियन एम्बेसी।
महाराजगञ्ज कति भन्छ अस्ट्रेलियन के। तर यति मैले चाहिँ हाम्रो स्टोर ओपनिङ नहुँदैकन नै यति धेरै मैले लोकेसनको बारेमा भनिराखेको छु, त्यही भएर तपाईँहरूलाई अब थाहा पनि भइसक्नु आँट्यो होला कहाँ हो भनेर।
ओ my God,
ठ्याक्कै चोकैमा राम्रै आएको छु म।
हल्लिरहेको छ क्यामेरा धेरै।
ल अलिक
कस्तो मिठो बास्ना राशि,
सेकुवा।
सेकुवा बाई किलो राशि त खान्छु
त्यसैले उडेर जान्छ होला।
Hard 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 work भइरहेछ है। अब केही दिनपछि अब हेरेर म बोल्ने चाहिँ कहाँ मान्छ, अब के भन्नु, क्यामेराम्यान नै यस्तो भएपछि केही दिनपछि चाहिँ थाहा हुन्छ तपाईँहरूलाई म किन यति धेरै हतार गर्दै बनाउँदैछु भनेर है। तपाईँहरू छक्कै पर्नुहुन्छ होला, यस्तो रात साँझ नगरिकन पुरै गरिराखेको छु है। अब किन त यति छिटो, यति स्पिडमा किन त आखिर जनता जान्न चाहन्छ भन्ने लाग्छ भने तपाईँहरूलाई अलिक पछि थाहा पाइहाल्नु हुनेछ। म चाहिँ अब यो क्यामेरा मैले खासै राम्रो नखिचेको कारणले गर्दा आफै गर्दा चाहिँ फेरि ट्राफिक देख्यो भने मलाई मार्छ, त्यही भएर तिमी आफै खिच, ट्राफिक पुलिसलाई मेन्सन नगर्नु होला, एकछिन मात्रै गएर फेरि मलाई गर्दै आउँछ है ट्राफिक। कसरी देख्यो मलाई खिचेको? नराम्रो खिचेछ होला तिमीले त।
राम्रो खिचिरहेको छु।
ए हो, कस्तो फोकस गरी गरी अनुहारमा दिँदैछौ त। राति चाहिँ मजा आउँछ दौड्नु, किनभने अलिक खुल्ला हुन्छ दिउँसोको भन्दा, पानी पऱ्यो अलिक शीतल नै छ। भोलि र पर्सिमा चाहिँ कम्प्लिट गराउने कोसिस हो। अब के हुन्छ म तपाईँहरूलाई अपडेट दिइरहेको छु। अब चाहिँ म युट्युबमा पनि एकदमै सक्रिय हुँदैछु भनेर भन्छु, फेरि बिर्सिहाल्छु, तर अब चाहिँ म एक्टिभ नै हुन्छु। केही दिनपछि त म डेली भ्लग हाल्न पनि सक्छु। यस्तै छ जिन्दगी है। अनि अब के भन्नु, अब झापामा पनि यता पनि स्टोर गर्दा अब म त पुरै माग्ने बुढी हुनु आँटेको अवस्था छ। यहाँहरूलाई सजिलो होस् भनेर, किनभने यो काठमाडौँ एरियामा छैन नि त। अब मलाई देखाउ न, म बोल्दा चाहिँ मलाई देखाउ क्या नानी, काठमाडौँ एरियामा छैन, अनि त्यही भएर चाहिँ मैले स्टोर छिटो छिटो लगानी नहुँदा पनि कोसिस गरेको हो, तपाईँहरूलाई सजिलो होस् भन्ने हेतुको साथमा। यति बोलेर म थाकेँ। अब चाहिँ म मेरो घर जानको लागि केही मिनट मात्रै बाँकी रहेको कारणले गर्दा अब मेरो घर चाहिँ पुग्न आँट्यो। अब यतासम्म जाउँ न त भिडियो चाहिँ। अब यहाँदेखि चाहिँ म यता जान्छु।
स्पेसल चोक।
यसलाई भन्छ स्पेसल चोक है। ल यति भन्दा दुई शब्द टुङ्गाएँ। अब एकैचोटि अब भोलि के के हुन्छ म भोलि भेट्छु नि तपाईँहरूलाई। बाह्र बिहानको खबर चाहिँ यस प्रकार छ। भोलि बिहान चाहिँ म चाहिँ उठ्ने बित्तिकै त्यहाँ काम गर्नेलाई चाबी खोलिदिएँ। चाबी खोल्नु आएर फर्किँदैछु। आज चाहिँ बाउलाई हस्पिटल लानुपर्ने छ, आँखाको अपरेसन छ। अनि त्यसपछि म चाहिँ फर्किँदैछु होइन। अनि हेर्नु न यहाँनिर यो चाहिँ एकदमै अनसेफ्टी हो, थाहा छ, तर के गर्नु हेर्नु, आमालाई पछाउँछ ऊ है। होइन मेरै मात्रै बच्चा यस्तो हुन्छ कि तपाईँहरूको पनि हुन्छ कि यस्तै, कि हामी पनि सानोमा यस्तै थियौँ कि कहाँ गयो भने पछाएर पछाएर हिरिक्कै ल उठ्ने बित्तिकै ऊ पनि उठ्दै थियो होइन भर्खरै, अनि चुप लागेर जानु पऱ्यो भने गाडी बजेको सुनिहाल्यो होइन। गाडी आमामा ऊ फत्रक फत्रक, अनि फत्रक फत्रक गरेपछि अनि अरू केही पनि फेरि डिमान्ड छैन क्या उसको। यहाँ बस्नु पायो भने उसलाई आनन्द, आफै खेल्दै बस्छ होइन, आफै त्यहाँ खोल्छ है, अनि सिट बेल्ट आफै लाउँछ है, लगाइदियो भन्छ क्या, आफै त के लाउनु सक्नु होइन। अनि हेर्नु न गजाङ्ग्री भर्खर उठेर आमा छोरी उस्तै ऊ आमासँग बस्दा चाहिँ यसो मात्रै गर्छ, केही गर्दैन है, केही माग्दैन पनि होइन, डिमान्ड पनि छैन, तर छेउमा बसिराख्नु पर्ने उसलाई, आफ्नै किसिमले खेल्छ, तर उसलाई चाहिँ यहाँ छेउमा चाहिँ बसिराख्नु पर्छ, के गर्नु। हामी पनि यस्तै थियौँ होला, मलाई के चाहिँ थाहा छ यत्रो सानोमा त अब कहाँ थाहा हुनु, अलिक ठुलो भएर चाहिँ 4-5 वर्ष कतिमा होला तर मम्मीलाई पछाउँथेँ। म चाहिँ किन पछाउँथेँ भने खानु पाउँछु कि भनेर, खानेकुरा किन्दैन भन्थ्यो नि त, चाउचाउ खानु पाउँछु कि भनेर पछाउँथेँ क्या। अब यो पुचुङले चाहिँ के खानु पाउँछ भनेर पचाएको होला नि। ओ के गरेको अहिले फेरि? ऊ फेरि छोरी बेबी भए पनि एटिट्युड छोराको जस्तै छ, एकदमै नडराउने मान्छे, जोसँग पनि जसलाई पनि बच्चाहरूले त दिन्छ, दनक गइहाल्छ। अनि यस्तो चकचक नम्बर 1। काका गयो भने पनि छोरा नै भन्छ क्या। अब जामा लगाइदियो भने मात्रै, जामा लाउँदा पनि कस्तो सुहाउँदैन कि उसलाई त, त्यो केटा खालको लगायो भने मात्रै, त्यही भएर म केटा खालको लगाइदिन्छु कि म्याक्सिमम् चाहिँ। अघि एसी खोलिहालेछ ल, खुट्टाले थिचेर एसी खोलिहालेछ। के भनेको? चुप लागेर बस बाबा। अब कार सिटमा बस्ने पनि दिन आउँदैछ नि काले, अनि त्यसपछि कसरी मान्दैन रहेछ है। कार सिटमा बाध्यताले बस्नु परेपछि त है। उसको कार सिट छ, के गर्नु, कति महँगोमा किनेर कार सिटमा बस्दैन। कार सिटमा बस्यो भने रोगको रोगै गर्छ होला, बाँधे जस्तो लाग्छ कि के हो है। पुड्केछ होइन। अब म जान्छु भनेर थाहा पाइसकेपछि चाहिँ यस्तो छ उसको अवस्था। अब कालै
ओ हेर्नु न कसरी हिँडेको। ओए हुन्छ आमा जानु भनेर।
अब जुत्ता लगाएँ म।
बुवाको औँठी
ए उया छ अरे।
माथि छ।
अब बस्ने है काले माइजूसँग। हस् हस् छोरी। नो नो अरे हजुर भित्र खिच्नु काले गुन्द्रुक। बस्नुहोस् ल। हस् सुबिना, कस्तो गर्मी भयो, करेन्टै लाग्यो यहाँ। अब म पुड्कीलाई जुत्ता लगाएको, जुत्ता लगाएको आफूलाई ठुलो। लु जाउँ जाउँ। चाबी गाडी कहाँमा राख मौसमले चाबी मेरो?
नो नो अरे दिदी, तिमी र म बस्ने भनेको नो नो गर्दैछ। दिदी आउँछ।
को चाबी गाडीको मौसमीले कहाँ राख्यो? कि तलै राख्यो
अघि नानीलाई जाँदै थियो त, तपाईँले बोक्नु भएको थिएन यहाँ।
है? अनि त्यसपछि त अनि मौसमले कुदाएको होइन?
उसलाई सोध न त।
यसो के गर्नु अब, उसको सुत्ने बेला भयो। मसँग धेरै काम छ नि त अब निस्केपछि, त्यही भएर उसलाई लानु चाहिँ अलिक असम्भवै हुन्छ। ऊ ब्याङ्की बिहार हुँदैछ। झ्याम्पार अम्मै माथिदेखि हेर्दै। टाटा बाई, टाटा बाई। भरे आउँछु, छिटो आउँछु। हामी चाहिँ आई हस्पिटलमा आएको, अनि बुवालाई चाहिँ यहाँ आँखामा दबाई राखेर बिजोक। बुवा यहाँ कतिखेर ल्याएको? बुवालाई त नि बिरामीको ड्रेस ल्याएर फोटो खिचेर यस्तो बेला। ल अहिले चाहिँ हामी यहाँ ललितपुरमा आइसक्यौँ, बुवालाई त्यहाँ छोडेर, अनि धराने आलु निम्की खाँदैछौँ। खोर्सानी सिजन।
जस्तै त्यो डल्लै नै हाल्नु भयो क्या। ल अर्को चटपटे पनि आयो। ल पछि चाहिँ म चटपटे खान गइरहेको छु। उतै उतै झापामा खाएको छु।
भयो।
कस्तो छ? गिलो भए पनि कुरुम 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 भएको। यहाँ चाहिँ पुरा मान्छेहरू आउँदो रहेछ टन्नै। ल हाम्रो बुवाको चाहिँ आँखा सक्यो भन्दै हुनुहुन्छ, खै छैन त हाम्रो बाउ त कहाँ पो हुनुहुन्छ? बुवा सक्यो? अनि आँखा हेरिराख्नु भएको छ? आँखा खुलै छ? ए यसरी पो हुँदो रहेछ। र बाउ सुरा लगाउँदै हुन्छ। ए यस्तो हुँदो रहेछ, एउटा आँखाले देख्नुहुन्छ नि त होइन? ए ल हामी चाहिँ बाउको अपरेसन सक्सेसफुल पिपुल भएर चाहिँ हामी अब हाम्रो दोकानमा जाँदैछ, हाम्रो स्टोरमा। अब के कति काम हुँदैछ। Let's see, बाहिर चाहिँ पानी परिरहेछ।
वेदर यस्तो छ।
बाउलाई सोध्नु न के कसो भइरहेछ।
बाजे आज के भयो, कस्तो भयो?
आँखाको अपरेसन त खोइ कस्तो कस्तो भयो, दुखे दुखे जस्तो पनि गर्छ, ठिक ठिकै भयो, खासै डर त लागेन।
डर लागेन तपाईँलाई? बाजे एक्सपिरियन्स।
पहिलाको गरेको र अहिलेको गरेको कति डिफ्रेन्ट न भयो?
पहिलाको गरेको त थाहा नै भएन त्यो, होइन त्यो बिहोसको औषधि त हालेको थियो नि त
थाहा नै भएन भनेको। ए
ए त्यस्तो खालको। अनि
सुई हालेको।
पहिलाको चाहिँ अर्कै त्यो नर्मल नेचुरल नर्मल तरिकाले गरेको, अहिले चाहिँ आधुनिक तरिकाले गरेको क्या।
पहिलाको चाहिँ अब त्यो एक रात,
ए बाजे त अनि हस्पिटलै बस्नुभएको रहेछ आज पहिला त।
अँ पहिलाको चाहिँ त्यो पहिलाको जमानाको जस्तो भएको क्या।
पहिलाको चाहिँ त्यो
पट्टी लाएर होला है सबै।
अँ
पट्टी लाएर एक रात चाहिँ भनेको पट्टी नै लगाइदियो। एक रात दुई रात जति चाहिँ, ए एक रात बसियो होला।
ए बाजे त फिट एन्ड फाइन नि खतरा, अब झन् आँखा पनि बन्यो,
अब एक महिना जति चाहिँ भनेको अब पुरै पानी अब लाउनु हुँदैन अरे, धुलो सुलो पस्नु हुँदैन अरे भन्दैछ डाक्टर साहबले। अब अनि आई ड्रपहरू पनि दिएको छ, त्यो पनि लाउनु पर्ने अरे। आशा छ राम्रै हुन्छ होला
राम्रो भइसक्यो अब, केही छैन।
पछि।
कत्रो आयो
म त है
जामै छ।
डन ल हामी चाहिँ यहाँ आयौँ। बाहिर त्यस्तो पानी परिरहेको छ होइन, यस्तो पानी परिरहेको छ यी त शीतल चाहिँ भइरहेछ। अनि हाम्रो स्टोरमा आउँदा चाहिँ यतिको काम भएछ, ह्याङ्गिङहरू सकेछन् होइन। अनि त्यसपछि यहाँ अब हाम्रो सोफा हुन्छ है, कस्तो क्युट होला, राउन्ड होला। यो चाहिँ जस्तो छ यहाँको ठाउँ त्यही अनुसारको हामीले चाहिँ बनाएको। अनि त्यसपछि अब यहाँनिर हाम्रो काउन्टर हो, सिसीहरू हाम्रो एसी पनि फिट भइसक्यो, फिटान। अनि अब यहाँ लाइट जोड्न बाँकी रहेछ, यहाँ पनि लाइट जोड्न बाँकी छ। अब त्यस्तो छ, समग्रमा यस्तो भइरहेछ है। यहाँभित्र चाहिँ बत्ती फिट गरेको छैन रहेछ, तारहरू। हाम्रो यो क्युट वाला काउन्टर, मजाको पानी परिरहेछ हेर्नु त। ल हामी पनि अब बन्द गरेर चाहिँ जान लागेको। सक्दैन होला एकै त, दुईटा हातै तान्नुपर्छ। ला ला हौ मेरो फुट्यो। यहाँ पनि बन्द भयो।
भर्खरै यो सानो झुमर पनि एड भइसक्यो अनि लाइन हुँदैछ।
अघि त्यो अर्को त्यो कुटी होला, कुटी भन्ने भाइ आएको थियो।
ल म आइसकिसकेँ मेरो स्टोरमा र अहिले चाहिँ यस्तो यतिको यो झुमर पनि पर्छ ल, झुमर पनि रेडी भयो। अनि आज चाहिँ फाइनली रेडी हुन्छ, अब चाहिँ सबैले रेडी हुन्छ, आज चाहिँ एभ्रिथिङ रेडी हुन्छ। अनि अब यहाँ लाइटहरू सकिसकेपछि चाहिँ के भन्छ पुटिङ गर्ने अनि कलर फाइनल गर्ने अनि सरसफाइ गर्ने आउनुहुन्छ। त्यही भएर सो एक्साइटेड है। आँखा फेरि खतम हुन्छ यस्तो लाइटमा, अनि त्यस्तो छ। र अब चाहिँ म एकैचोटि फाइनल भइसकेपछि मात्रै साँच्चीकै देखाउँछु ल। बाई, अर्को भ्लगमा भेटौँला।